हामी यस्तो टपमा आइपुगिसक्यौँ कि कुरै नगरौँ, अब पुरै सहर त मुनि। म बरे ओ my God, डर लाग्यो मलाई त। यहाँनिर मूर्तिहरू छ, लाली गुराँस। हेलो दर्शक, नमस्ते, नमस्कार, लासो फ्याफुल्ला यहाँहरू सबैजनालाई आजको भ्लगमा लभली welcome गर्न चाहन्छु। अहिले चाहिँ म बनेपाको चण्डेश्वरी मन्दिर आसपास घुम्नको लागि आइसकेको छु। चण्डेश्वरी मन्दिरभित्र प्रवेश गरेर भर्खरै बाहिर निस्के लगत्तैको दृश्यहरू तपाईमा आज प्रस्तुत गर्न खोजिरहेको छु। हामी देख्न सक्छौँ विभिन्न मनोरम वातावरण, यहाँनिर एकदमै बाक्लो जङ्गल हामी देख्न सक्छौँ भने आज चाहिँ हामी यतातिर आएका छौँ। ओहो, पानी चाहिँ फोहोर जस्तो लागिरहेछ, देख्दाखेरि एकदमै हामी फोहोर पानी जस्तो देखिरहेछ। यसको सरसफाइ भएको जस्तो लाग्दैन। ए खोल्सी, यतातिर सानो खोल्सी आइरहेको रहेछ। एकदमै गाउँको भाइब्स आउने तरिकाले यहाँनिर हरियाली वन जङ्गलहरू हामी देख्न सक्छौँ। दाइन हान्ने त मम्याङ नाम्नी भइ अरे ए चुम चु मन्थे फेरि क्रेप छ मुन्दालाई होइन थेपतिसेन मुजुवा चुतिल जाल मूर्ति हौ।
मिन
ए यहाँनिर मूर्ति रहेको छ, के को मूर्ति त्यो चाहिँ थाहा भएन। हामी तपाईँमा आज यस्तो दृश्यहरू देखाइरहेका छौँ। यहाँनिर घन्टी रहेको छ भने यहाँ बजाउन मिल्छ कि मिल्दैन त्यो थाहा भएन, तर म यसलाई एकचोटि बजाउने कोसिस गर्छु। ल हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला यही भन्न चाहन्छु र भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला भन्न चाहन्छु। हेरौँ, अब तपाईँलाई हामी घुमाउँदैछौँ।
हेरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला।
लाली गुराँस, ओहो,
फुल चाहिँ छैन रहेछ।
आज चाहिँ वेदर क्लिन नै छ भनौँ। हिजो अस्ति नतिर चाहिँ पानी परेर चिसो चिसो महसुस भइरहेको थियो भने आज
देख्न सक्नुहुन्छ।
चाहिँ ठिकै छ, घाम लागिरहेको छ। यहाँ जङ्गलको आसपासमा चाहिँ हामी पात पतिङ्गरहरू झरेर यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यहाँनिर एउटा भत्किएको सानो टहरा टाइपको झुप्रो घर भनौँ या के भनौँ, यो पुरानो जस्तो लाग्छ। धेरै
पुरानो होइन, धेरै पहिलाको, धेरै पुरानो घर।
धेरै पहिलाको, म सायदै 50 वर्ष पहिलातिर यता आउँदाखेरि चाहिँ यो घरहरू बनाएको थिएन। यस्तो दृश्यहरू हामीलाई
तर पनि धेरै पुरानो हुनुहुँदो रहेछ।
देखाइरहेका छौँ। यो जङ्गलको गन्तव्य कहाँ पुग्छ त्यो थाहा छैन, किनकि हामी फर्स्ट टाइम भिजिटको लागि आइरहेका छौँ।
खाना।
हजार सिडिरिन तुरन्त
ल हामी यहाँनिर आइपुगिसकेका छौँ। यतातिर के हो तपस्या गर्ने ठाउँ जस्तो लागिरहेछ मलाई, एकदमै सुनसान पुरै। वन्यजन्तुहरू पनि आउँछ होला, तर अहिले चाहिँ त्यहाँ घुम्न आएको मान्छेहरूको आवाज सुनेर चाहिँ होला सायद। तर रातिको समयमा चाहिँ यत्रो बाक्लो जङ्गलमा वन्यजन्तुहरूको बिगबिगी हुनसक्छ सायदै, मलाई त्यस्तो लागिरहेछ। यहाँनिर के हो बस्छ होला मान्छे। अनि कहाँसम्म हो रेलिङ लगाएको छ यसरी। यो जङ्गलको भाइब्स एकदमै हावा, चिसो हावा, त्यो पनि मनमोहक सुन्दरता, हरियाली, वन जङ्गल। ओ my God, मलाई त एकदमै रमाइलो लागिरहेछ। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश त्यसै भनेको होइन, यस्तो हरियाली जङ्गल। हो क्या चाहिँ
केर्सीको झ्याप्छो ए हारले फाप्लो ए हो
थाहा आदमी।
सर दाम बजे मेन।
ओके, फाइनल्ली मैले ललितपुरास पाडाला मेन्दो थुसी जिन्जिन्जी टिपिसके। नानी ना के स्टेप पार गरिसकेपछि काफल पनि सायदै हामीले टिप्न पाइन्छ होला, खान पाइन्छ होला। हेरौँ, हामी हजारवटा सिँढीहरू पार गर्दै, हजारभन्दा बेसी होला पार गर्दै यो तेस्रो बाटोमा आइपुगेका छौँ।
मन्दिर उजो मलाई के गुरुङ यारे उदला मरो माउसरी
ए ए ए
गोसाइ खान धोले ए
ल, आज एउटा कुरा चाहिँ थाहा पाएँ, चण्डेश्वरी मन्दिरको त्यो नजिकै एउटा जङ्गलतिर प्रवेश गर्ने रेलिङवाला बाटो हिँड्दा हिँड्दै आउँदाखेरि चाहिँ सिँढीहरू चढ्दा चढ्दै होइन हिँडेर चाहिँ यो गोसाइकुण्डाको मन्दिरमा आइपुग्दो रहेछ। ओ my God, अचम्म छ त, यहाँनिर मूर्तिहरू छ। के हो यो? 1 2 3 4, 1 2 3 4 5 6, 6 जनाको यहाँनिर। हन हन माइदा अयो अम्लेङ, ओहो यार सर्प, ओ my God, डर लाग्यो। नाइ चु मूर्ति खाते ना फ्योक थोन्जु हामी माम
साँच्ची नै त पोखरी यस्तो लो चौथी त जिबा काफल दङ च्यो काफल काहर
आफै फेरि जल। अयो डर लाग्यो my lord. विशेष के छ यो टपमा हामी आइपुग्न आँटिसक्यौँ जस्तो लाग्छ। फेरि यहाँनिर प्रतीक्षालय पनि रहेछ, यहाँनिर आराम गर्ने हैन। यतापट्टि यस्तो दृश्यहरू, ओहो ऐसेलु पनि रहेछ यतातिर। ए यहाँ रहेछ त नि। ओहो को कराएको फेरि बच्चाको आवाज सुनिन्छ। मध्याह्न 12 बज्यो फेरि, 12 एन्ड 1 बज्यो।
छिटो न भाइ
ठ्याक्क कफ के अरे ऐसेलु खाएँ है त।
अल्ले भेगेर
करगाप मन काली मुन्ड ल। आहा
टोयलेट मुजमा अरे
ए यता घुम्न आउनेहरूको लागि शौचालयको पनि व्यवस्था रहेछ। यहाँनिर फेरि पानी चाहिँ छैन, तर पानी भइदिएको भए दामी देखिन्थ्यो होला। हामी यस्तो टपमा आइपुगिसक्यौँ कि कुरै नगरौँ, अब पुरै सहर त मुनि। म बरेम ओ my God, डर लाग्यो मलाई त। काफल रहेछ।
तर कोही जामिन नाले
ओहो ल यता ल काफल, लाली गुराँस।